धेरै पुरानो कुरा हो। पूर्वको एउटा गाउँ थियो, नाम थियो भुतिया खोला। यो गाउँको छेउमै एउटा पुरानो मन्दिर थियो, जहाँ कोही पनि साँझपख जान्थेन। गाउँका बुढाबुढीहरू भन्थे, त्यो मन्दिरमा कालरात्रिको आत्मा बस्छ। एक दिन अरुण नामको केटो शहरबाट गाउँ फर्कियो। ऊ विज्ञान पढेको, भूतमा विश्वास नगर्ने मान्छे थियो। गाउँलेले डर देखाए, "साँझपख मन्दिरतिर नजानु है, अरुण।" तर ऊ हाँस्यो, "भूत कहाँ हुन्छ र?" त्यो रात ऊ टर्च लिएर मन्दिरतिर गयो। मन्दिर नजिक पुग्दा हावाले रुख हल्लायो, बत्ती बल्थ्यो नबल्थ्यो। अचानक मन्दिरभित्रबाट घन्टी आफै बज्न थाल्यो। अरुण डरायो, तर टर्च बालेर ढोका खोल्यो। भित्र कालो धुवाँ उठ्यो अनि एक आवाज आयो, "फर्क, नत्र तेरो नाम पनि यही तस हुनेछ।" तर ढोका बन्द। धुवाँ मान्छे बनेर उसको अगाडि उभियो। लामो कपाल, रातो आँखा र रगतले रुजेको अनुहार। "मैले चेतावनी दिएकी थिएँ।" आवाज फेरि आयो। अरुणको टर्च भुइँमा खस्यो, बत्ती निभ्यो र त्यसपछि गाउँलेहरूले कहिल्यै पनि अरुणलाई देखेनन्। भोलिपल्ट मन्दिरको ढोकामा उसको मोबाइल र रगतले लेखिएको नाम अरुण मात्र भेट्यो। त्यस दिनदेखि गाउँलेहरू साँझपख मन्दिरतिर जान छाडे। कहिन्छ, आजसम्म पनि जसले त्यो ढोका खोल्छ, उसले अरुणको चिच्याहट सुन्छ।